विद्यालय 3लाई स्टेजमा निम्त्याउँछु र त्यसपछि तयारी अवस्थामा रहिदिन नम्रता चौधरी सहभागी विद्यालय दर्ता नम्बर 9 तयारी अवस्थामा रहिदिन पनि म अनुरोध गर्दछु। मैले अघि पनि भनेको थिएँ, यो एउटा यो फोनको सेट यहाँ प्राप्त भएको छ, यहाँ फोन आइरहेको छ, कसैको हो भनेदेखि यहाँहरूले सम्पर्क राखिदिन म जानकारी गराउन चाहन्छु। धन्यवाद।
काँचो माटो हुन् बालबालिका, जस्तो आकार दियो त्यस्तै बन्दछन्। आजका साना कोपिलाले भोलि देश मात्र नभई विश्व हाँक्ने सामर्थ्य राख्दछन्। धन्यवाद उद्घोषकज्यू। आजको यस वक्तित्व कला प्रतियोगिताका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निर्णयको तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, अतिथिज्यूहरू, गुरुवर्ग, प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई म रामधुनी बक्लुर रामधुनी 6 बक्लुर स्थित आदर्श माविको कक्षा 11मा व्यवस्थापन संकायतर्फ अध्ययनरत छात्रा आशिका खड्काको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यस वक्तित्व कला प्रतियोगितामा सहभागी हुने अवसर जुटाइदिनु हुने आयोजक तथा मेरो विद्यालयप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यस वक्तित्व कला प्रतियोगिताको शीर्षक रहेको छ बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। म यस विषयमा आफ्नो भनाइहरू राख्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, संयुक्त राष्ट्र सङ्घ अनुसार 18 वर्षभन्दा कम उमेर समूहका प्रत्येक नागरिकलाई बालबालिका भनिन्छ, जसमा जोस, जागर, साहस, उत्सुकता र सृजनात्मक क्षमता हुने गर्दछ, जसले बाल अधिकारका चार स्तम्भ बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिताको उपयोग गरी देशको आर्थिक, सामाजिक र राजनीतिक क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउने गर्दछन्। त्यसैगरी बालबालिकाका लागि भनेर गरिने सम्पूर्ण क्रियाकलापहरू नै लगानी हो। बालबालिका भएकै कारणले प्राप्त गर्नुपर्ने सेवा सुविधाहरूलाई बालबालिका सामु पुर्याई न्यायपूर्ण आवास दिनु नै लगानी हो। सन् 1923को एग्लेन्टाइन जेपको बाल अधिकार सम्बन्धी अवधारणाले विश्वभर आफ्नो डेरा जमाइरहेको छ। बाल अधिकार सम्बन्धी महासन्धि 1989 त्यस्तो कानुन हो जसले बालबालिकाको क्षेत्रलाई सबलीकरण गरायो। तर पनि आज नेपालमा मात्र नभई विश्वभर नै बालबालिकाको क्षेत्रमा देखिएका समस्याहरू पूर्ण रूपले निवारण हुन सकेको छैन। गर्भ अवस्थादेखिका सुनौलो हजार दिनहरूमा बालबालिकाले प्राप्त गर्नुपर्ने उचित हेरचाह र पोषण सबै बालबालिकाहरूले पाउन सकेका छैनन्। अझै पनि कैयौँ सडक बालबालिकाहरूको उद्धार हुन सकेको छैन। उनीहरूले राज्यबाट हुने आर्थिक लगानीको त के कुरा गर्नु, परिवारबाट हुने व्यवहारिक लगानीको समेत उपभोग गर्न पाएका छैनन्। बालबालिकाहरूमा गरिने उमेरगत व्यवहारिक लगानी पनि फरक हुन्छ। नवजात शिशुदेखि 5 वर्षसम्मका बालबालिकालाई अति माया गर्नुपर्छ। 6 वर्षदेखि 10 वर्षसम्मका बालबालिकालाई माया दिएर अभावको पनि महसुस गराउनुपर्छ। 11 वर्षदेखि 14 वर्षसम्मका बालबालिकालाई मायाको साथै नियन्त्रण गर्नुपर्छ र अन्त्यमा 15 वर्षदेखि 18 वर्षसम्मका बालबालिकालाई साथीको व्यवहार गर्नुपर्छ। यसरी बालबालिकामा गरिने व्यवहारिक लगानीले पनि बालबालिका भविष्यमा कस्तो व्यक्ति बन्छन् भन्ने कुरा निर्धारण गर्छ। नेपालको कुल जनसङ्ख्याको 42% हिस्सा बालबालिकाले ओगटेका छन्। सन् 2008 र 2012मा कोपेनहेगनमा विश्वका 50 विश्लेषक, 8 अर्थशास्त्री र 5 नोबेल पुरस्कार विजेता समाहित अन्तर्राष्ट्रिय सम्मेलनले देशको आर्थिक विकासका लागि महत्त्वपूर्ण ठानेका 30वटा कार्यहरूमध्ये बालबालिकासँग सम्बन्धित थिए। यसबाट देशको आर्थिक विकासका लागि बालबालिकामा लगानी अनिवार्य रहेको कुरा पुष्टि हुन्छ। बागमती नगरपालिकाको कुल बजेटको न्यूनतम 10 देखि 15% लगानी बालबालिकामा हुनुपर्छ। हाम्रो रामधुनी नगरपालिका पनि देशको 10औं, प्रदेशको दोस्रो र जिल्लाको पहिलो बागमती नगरपालिका हो। तर के हाम्रो नगरपालिकामा यस कुरालाई ध्यान राखी बजेट विनियोजन गरिएको छ त? यस विषयमा सम्पूर्ण जिम्मेवार नागरिकहरूले ध्यान केन्द्रित गर्न आवश्यक हुन्छ। त्यसै गरी आजको राजनीतिक परिवेश हेर्दा सम्पूर्ण नेतृत्वकर्ताहरूले गर्ने लगानीको प्राथमिकतामा भौतिक पूर्वाधार विकास पर्ने गरेको हुन्छ। यसको मूल कारण आफूले आफ्नो कार्यकालमा के कति काम गरे र आउँदो चुनावमा मलाई नै मतदान किन भन्ने विषय झल्काउनका लागि भइरहेको छ। सभाध्यक्ष महोदय, मैले यी कुरा गर्नुको तात्पर्य के हो भने बालबालिकामा गरेको लगानीले छोटो समयमा नतिजा दिँदैन। बालबालिकामा गरेको प्रत्येक लगानीले ढिलो नतिजा दिन्छ, तर त्यो दीर्घकालसम्म कायम भइरहन्छ। यदि आउँदा 30 वर्षसम्म बालबालिकाको क्षेत्रमा निरन्तर लगानी गर्दै जाने हो भने हाम्रो देश विकसित हुनबाट केही कुराले पनि रोक्न सक्दैन। त्यसै गरी हाम्रो देशमा बढ्दै गएको बौद्धिक पलायनको विषयलाई पनि हामीले ध्यानमा राख्नुपर्ने हुन्छ। आजका अधिकांश बालबालिकाहरूको मनसपटलमा कहिले मावि तहको पढाइ पुरा गरौँ र हातमा राहदानी लिएर विदेश छिरौँ भनेर सोचिरहेका हुन्छन्। यदि बालबालिकाहरूमा यस्तै धारणा कायम भइरहने हो भने हाम्रो देश हामीले गरेका लगानीहरू पनि व्यर्थ भएर जानेछन्। त्यसैले बालबालिकामा रहेको यस प्रकारको धारणा परिवर्तन गर्न हामीले बालबालिकालाई राजनीतिको क्षेत्रमा आकर्षण गर्नुपर्छ, देशमा भएका स्रोत साधन र अवसरबारे जानकारी गराउनुपर्छ र हो।